त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर। दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वजा मङ्गलं पार्वतीनाथ मङ्गलायतनो हरः। मङ्गलायतनो हरः। सद्गुरुदेव महाराज को
जय हो।
भागवत महापुराण को शिवरात्र महोत्सव को पुम्दिकोट धाम को भक्त र भगवान को भूमेश्वर महादेव को आजको आनंद को
जय। जय जय। जय। जय हो। जय। जय।
परब्रह्म परमात्मा अकारण करुणा वरुणालय भागवत भगवान साक्षात वाङ्मय प्रतिमूर्ति हामी सबैका प्राण प्रदायक चित्तचोर प्रभु युगल सर्वेश्वरलाई कोटि नमन वन्दन गर्दै सद्गुरुदेव महाराजजीको चरणबिन्दमा कोटि कोटि प्रणाम गर्दै आमन्त्रित सम्पूर्ण देवी देवताहरूको चरणबिन्दमा कोटि कोटि वन्दन टक्र्याउँदै सम्पूर्ण वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण सबैमा नमन वन्दन, सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार, अतिथिगण, विभिन्न सामाजिक सञ्जाल टेलिभिजनको माध्यमले प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका कथाप्रेमी भगवानका भक्तहरू र यस कथाको पण्डालमा नेपाल आमाको काखमा पोखराको कास्की जिल्ला अन्तर्गत पोखराको पावन भूमि पुम्दिकोटको यो दिव्य स्थानमा शिव महिमा एवं भागवत कथाको आनन्द रस लिन बस्नुहुने सबै सबै कथाप्रेमी भगवानका भक्तजन, हजुरहरू सबैका हृदयमा विराजित परमात्मालाई कोटि कोटि दण्डवत नमन गर्दै सबैमा प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। सबैले प्रेमले भन्नु राधे राधे। हर हर महादेव, हर हर महादेव। भक्तवत्सल भगवानको आज यो दिव्य समय, यो बसाई 9 दिनको कथाको समयमा आइपुगेछौँ। अस्ति भर्खर कथाको शुभारम्भ गरे जस्तो लाग्दै थियो, हेर्दा हेर्दै 9 दिन बितिसकेछ। ल हेर्नुहोस् त, विश्रामको दिन आइसकेछौँ हामी त आज कथाको विश्रामको समयमा छौँ। पुम्दिकोट धाम कोट परिवार विकास समितिद्वारा आयोजित यस दिव्य कथा आज कास्की जिल्लाका पोखराका भक्तजनहरूको दिव्य उल्लासमय उपस्थिति, हिजो महाशिवरात्रिको पावन अवसर साथसाथै आज हामी विश्रामको समयमा छौँ, भगवानको कथाको आनन्दमा छौँ र कथा अगाडि बढाउनु पूर्व केही क्षण हरिनाम कीर्तन गुन्जयमान गर्नुभन्दा अगाडि केही स्वागत सम्मानका कार्य छन्, यसलाई जोड्दै अनि हामी कथामा प्रवेश गर्छौँ। प्रेमले सबैले भनौँ राधे राधे, हर हर महादेव। नमः पंकज नेत्राय नमस्ते पंकजांग्रये। भगवानले यसरी 16,100 कन्यालाई मुक्त गरेपछि ती सबै कन्याले भगवानको स्तुति गर्छन्। ती कैद भएका ब्राह्मणहरूलाई पनि भगवानले सबैलाई मुक्त गरिदिनुहुन्छ। र यता बाणासुरकी पुत्री उषासँग अब अनिरुद्धको विवाहको कुरा चल्दछ। कसरी चल्दछ भने सोणितपुरका राजा थिए बाणासुर, भगवान शङ्करजीको अनन्य भक्त बाणासुर। आज बाणासुरकी पुत्री उषाले स्वप्नमा अनिरुद्धसँग विवाह भएको सपना देखिन्। भगवान कृष्णको पुत्र प्रद्युम्नका पुत्र थिए अनिरुद्ध, भगवानको नाति। तब अनिरुद्धलाई राति सुतेको अवस्थामा उषाकी सखी थिइन् चित्रलेखा नाम गरेकी, तिनले लिएर आइछन्। बिहान उठ्दा त मेरो दरबार त होइन यो, म कहाँ आइपुगेछु भनेर आँखा खोल्दा उषाको कक्षमा देखेर सबै कुरा सोद्धा उषाले सम्पूर्ण वृत्तान्त बताइदिन्। मलाई माता पार्वतीले आदेश दिनुभएको थियो, मैले स्वप्नमा जसलाई पति रूपमा वरण गरेको देख्छु सोही मेरो पति हुनेछ भनेर भगवान शङ्करजीसँग मैले प्रार्थना गरेको थिएँ। माता पार्वतीले आशीर्वाद दिनुभएको थियो। तब हजुर मेरो स्वामी हो, मेरो पति स्वयं भनेर आज यसरी भन्न लाग्दा स्वयं भगवान शङ्करजीका भक्त बाणासुरका जो सैनिक थिए उनले पुरुषको आवाज सुनेको कारण गएर भन्न लागे, हजुरकी पुत्रीको कक्षबाट त पुरुष बोल्दैछन्, लौ न के भयो त्यहाँ। तब बाणासुर गएर हेर्दा त भगवानको नाति अनिरुद्ध आएछन्, लगेर कैद गरेर राखेछन्। नारदजीले गएर खबर गरिदिनु भएछ, हजुरका नातिलाई त उहाँ बाणासुरले कैदी गरेर राखेको छ, चाँडो जानु पर्यो भनेपछि भगवान आउनुभयो। युद्ध गर्न तयार हुँदा बाणासुरले शङ्करजीको स्तुति गर्यो। भगवान शङ्करजी पनि युद्ध गर्न आउनुभयो। अब हेर्नुहोस् त, अब भगवान श्रीकृष्ण र शङ्करजीको युद्ध प्रारम्भ भयो। यहाँ न हार हुन्छ न जित हुन्छ। त भगवानले यसो इसारा गर्नुभएछ भोलेनाथले, लौ प्रभु केही उपाय लगाऊ, यो मेरो भक्त हो, अब यसले भनेको पनि मैले गरिदिनै पर्यो, मैले वचन दिएको थिएँ, अब हजुरसँग म युद्ध गर्नै सक्दिनँ, अब के गर्ने, हामी दुवै केही त उपाय गर्नु पर्यो भनेपछि भगवानले त्यति बेला बुझेर निद्रा अस्त्र छोड्नु भएछ भगवान श्रीकृष्णले। त्यो निद्रा अस्त्र लाग्ने बित्तिकै भगवान सुतिदिनु भयो, बाघको छाला बिछाइदिए सबै सबै भोलेनाथका गणहरूले। त भगवान शङ्करजी सुतिदिनु भयो। त्यही बेला भगवान कृष्ण गएर बाणासुरको 996वटा हात काटिदिनु भएछ। 1000वटा हात थियो बाणासुरको, 4वटा मात्रै हात राखिदिनु भएछ। तब यो अवस्था देखेपछि भगवानको निद्रा खुल्यो, उठेर यसो सोध्नु भएछ, हो बाणासुरलाई अब के गर्ने त प्रभु, वध गर्ने हो र भन्दा, होइन होइन, बाणासुरलाई म वध गर्न सक्दिनँ, यो त मेरो पार्षद हो, 4 हात भएको पार्षद भन्नुभएछ। त्यसो भए ल ठिक छ, के गरौँ त, विवाह गरौँ भन्दा ल ठिक छ, अनिरुद्ध र उषाको विवाह गरिदेऊ। धुमधामसँग शोणितपुरमा विवाह सकेर लिएर जानुभयो द्वारकापुरीमा। यसरी भगवानले अनिरुद्ध र उषाको विवाह सुसम्पन्न गर्नुहुन्छ। यता एक दिन सबै नाति नातिना लिएर भगवान जानुभएछ। बगैँचामा यसो खेल्दै थिए, खेल्दा खेल्दै एउटा छेपारो आएछ। त्यो छेपारोले बाटो छेकेपछि भगवानले गएर यसो चरणमा स्पर्श गरिदिनु भएको, नृगो नाम नरेन्द्र हो, मेरो नाम इक्ष्वाकुका पुत्र नृग, म राजा थिएँ महाराज। यो धरतीमा भएको कण, धुलोको कण गन्न सकिएला, तर मैले गरेको गौदान गन्न सकिन्न। मैले त्यति दान गरेँ, तर यति गौदान गर्दा पनि मैले छेपारो बन्न पर्यो रे। के कारणले बन्न पर्यो सुन्नु है। एकपटक एक ब्राह्मणलाई मैले गाई दान गरेँ, बाछो सहितको गाई। जब गौदान गरेँ त्यो गाई त राति नै फुकेर आएर मेरोमा बसेछ। फेरि भोलिपल्ट पनि अर्का ब्राह्मणलाई त्यही गाई दान गरेछु। तब ती ब्राह्मणले गाई लिएर जाँदै गर्दा अघिल्लो दिन हराएको गाई खोज्दै खोज्दै आएका ब्राह्मणले आफ्नो गाई चिनेर भनेछन्, यो त मेरो गाई हो भनेछन्। ती लाँदै गरेका ब्राह्मणले पनि यो त मेरो गाई हो, मैले भर्खर मात्रै लिएर आएको भनेछन्। दुवै बीच झगडा भएछ। अनि मलाई म कहाँ आएर सोध्न लागे यो गाई कसको? एउटा ब्राह्मणले सोद्धा पनि तपाईँकै हो भने, अर्का ब्राह्मणले सोद्धा पनि तपाईँकै हो भने। तिमीले त छेपारो जस्तै रङ फेर्यौ, त्यही भएर तिमीले छेपारो बन्न परोस् भनेर ब्राह्मणहरूले मलाई श्राप दिए। तर पूर्वजन्ममा गाई दान गरेको कारणले गर्दा, गौ दान गरेको कारणले गर्दा आज मैले यो गति प्राप्त गरेँ कि मैले स्वयं भगवान श्री कृष्णको दर्शन प्राप्त गरेँ। आज स्वयं गौदानको प्रताप आज म कहाँ आयो, जो भगवानलाई, भगवान स्वयं हेर्नुहोस्, गाईमा 33 कोटी देवताको वास हुन्छ। मैले हिजो पनि भने, गौदान गर्दा, गौदानमा हजुरहरूले गर्दा 33 कोटी देवताको साथमा कुनै पनि घरमा गाई प्रवेश गर्दा वास्तु पनि मिलेर जान्छ, त्यहाँ लक्ष्मी प्रवेश गर्छिन्। तब यसकारण यहाँ खुब प्रेमसँग भन्नुभएको छ, श्लोकार्धम श्लोकपादम वा नित्यं भागवतोद्भवम पठते शृणुयात् यस्तु गोसहस्रफलं लभे। हजुरहरू जो गाई दान गर्नुहुन्छ नि, आजकल गाई दान त दुनामा हुन्छ हैन, दुनामा गुरुदेवले ल गौदान गर्नु पर्यो भनेपछि के गर्नुहुन्छ हजुर? दुनामा एउटा पैसा राख्ने, बाछो बनाउन सिक्का पैसा भुइँमा राख्ने। तब लु गुरुदेव गाई दान गरेँ भने दुना सार्नुहुन्छ होइन? तर गाई दान, गौदान भनेको गाई दानको ठुलो भूमिका छ, तर त्यसमा पनि बडो सहज छ। के भनेको छ? पठते शृणुयाद्यस्तु, जो कोहीको घरमा भागवतको ग्रन्थ छ र नित्य उसले पढ्दछ र सुन्दछ, सुन्नु है, भने गोसहस्र फलम लभेत, 1000वटा गाई दान गरे बराबरको फल प्राप्त हुन्छ अरे। ल हेर्नुहोस् त, हजुरहरू बसेर कथा सुन्दै हुनुहुन्छ नि, यो कथा सुन्दा पनि गौ दान गरे सरहको फल मिलिरहेको छ अरे। राधे राधे भनौँ सबैले। त्यही भएर यो भाग्यले प्राप्त हुन्छ। त्यो पनि कति यति उति पनि छैन, यति धेरैवटा श्लोक छन् 18,000। तर त्यसमा पनि हेर्नुहोस् त, श्लोकार्धम श्लोकपादम, अर्थात् एक श्लोकको आदि श्लोक, आदिको पनि आदि श्लोकको अर्थ सुन्दा पनि त्यति फल मिल्छ अरे। अब हजुरहरू त भाग्यमानी हो, 9 दिन बसेर कथा सुन्न पाउनु भएको छ। प्रेमले भनौँ हर हर महादेव। यो पुम्दिकोट धामको कृपाद्वारा आज हामीलाई मिलेको छ। त यसरी आज इक्ष्वाकुलाई पनि, जो इक्ष्वाकुका पुत्र नृग थिए, उनलाई पनि भगवानले मुक्त गरिदिनुहुन्छ। र यता अब अर्जुन र भीमसेनको साथमा कंसका ससुरा जरासन्धको उद्धार गर्न जानुहुन्छ, लिएर जानुभयो है। जानुभयो, ब्राह्मणको रूप धारण गरेर जानुभएको थियो। जरासन्धले आहा मेरो घरमा त ब्राह्मण आएछन् भनेर खुब सत्कार गर्यो। ल हेर्नु त, त्यो समयमा पनि दैत्यहरूले पनि चन्दन लगाउँथे, त्यो समयमा पनि दैत्यहरूले ब्राह्मणको सम्मान गर्थे। दैत्य भए पनि युद्ध गर्न गए पनि ब्राह्मणलाई पूजन गर्थे, सम्मान गर्थे, वेद शास्त्रको ज्ञान लिन्थे। आज यहाँ जरासन्धले ब्राह्मणलाई खुब सम्मान गरेर लगेर भित्र लगेर के दान गरौँ, हजुरहरूलाई के दान दिउँ म भनेर सोधेछ। तब भगवानले के भन्नुभएछ, दान दिने भए हामीसँग युद्ध गर, हामी त युद्ध चाहन्छौँ। त यस्तो युद्ध माग्ने त ब्राह्मण हुँदैनन्, तिमीहरू ब्राह्मण पक्कै होइन भनेछन् जरासन्धले। होइन, हामी ब्राह्मण होइन, यिनी अर्जुन, यिनी भीमसेन, म चाहिँ कृष्ण हुँ। जब यस्तो शब्द सुने जरासन्धले के भनेछन्, यो कृष्णसँग त के युद्ध गर्नु, 17 चोटि मैले हराएको, अनि यो अर्जुन दुब्लो पातलोसँग पनि के युद्ध गर्नु, गर्ने भए त म भीमसेनसँग गर्छु भनेछन्। ल ठिक छ त भनेर भीमसेनसँग युद्ध प्रारम्भ भयो। 1 दिन, 2 दिन, 3 दिन गर्दा गर्दै 27 दिन युद्ध चल्यो। तब भीमसेनले अब त उद्धार गर्नुपर्छ भनेर चरण समातेर च्यातेर दायाँ भागको भागलाई बायाँतर्फ, बायाँको भागलाई दायाँतर्फ फालेर उल्टो भएपछि जोडिएन र जरासन्धको मृत्यु भयो। र जरासन्धका पुत्र सहदेवलाई राज्य गद्दीमा बसालेर फर्किएर आउनुहुन्छ। अब के गर्न आउनुभयो, युधिष्ठिरजीको दिव्य यज्ञलाई पूर्ण गराउन आउनुहुन्छ। युधिष्ठिरजीको यज्ञ पूर्ण गराउन आउँदा यहाँ जरासन्धले राखेका राजाहरूले, कैद गरेर राखेका राजाहरूले भगवानको स्तुति गरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवानको।
मुखले भन्छौ हरि हरि प्रभु, अन्तै लान्छौ ध्यान, हुनै पर्छ प्रभुलाई पाउन अन्तरात्मा ज्ञान, आत्माले जपौँ हरिलाई। यो जीवन भरिलाई आत्माले जपौँ हरिलाई, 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 यो जीवन भरिलाई आत्माले जपौँ हरिलाई। हरे यो जीवन भरिलाई आत्माले जपौँ हरिलाई, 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 हरिलाई हरे।
कसरी गरौँ धर्म नि मैले छैन कुनै ठाउँ।
कसरी गरौँ धर्म नि मैले पाइन नि कुनै ठाउँ।
कसरी धर्म नि मैले छैन कुनै ठाउँ। मुक्तिको लागि हरि हरि भन्दै कुन मन्दिरमा जाउँ, सबै
सबै जाँदा तीर्थ जाउँ जाउँ लाग्छ, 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 सबै जाँदा तीर्थ। जाउँ जाउँ लाग्छ, सबै जाँदा तीर्थ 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 तीर्थ हरि। आत्माले सधैँ साँझ बिहान सम्झने गर काम।
आत्माले सधैँ साँझ बिहान।
आत्माले सधैँ साँझ बिहान सम्झने गर काम। पुग्ने र सक्ने भई त सबै जाउँला नि चारै धाम। पुग्छ नि मनले आँटेको, होइन नि ढाँटेको, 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 पुग्छ नि मनले आँटेको। अरे होइन नि ढाँटेको, पुग्छ नि मनले आँटेको, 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 आँटेको हरि। भक्तवत्सल भगवानको जय हो, राधारमण भगवानको जय हो।
यहाँहरूलाई हामी एउटा महत्त्वपूर्ण एउटा सम्बोधन सुन्ने क्रममा छौँ। यसकारण यहाँहरू जति पनि सम्मानित भइसक्नु भएको छ, हाम्रो रहरहरू, हाम्रो चाहनाहरू महादेवको काखमा नाच्न पाउँदा, रम्न पाउँदा पक्कै पनि समय रोकियोस् भन्ने हामीलाई अनुभूति हुन्छ। तर पनि कतिपय व्यस्त कार्यक्रमहरूले गर्दा नचाहँदा नचाहँदै हामीले कतिपय कार्यक्रमलाई छोट्याउनु पर्ने बाध्यता छ। यसकारण हामी सहयोगी मनका धनी।
यस नगरका नगर प्रमुख श्री हरि भगवानको। अब आज त्यति धेरै लामो कथा छैन, अब थोरै बाँकी छ र तत्पश्चात हामी यहाँ सम्मानको कार्यलाई अगाडि बढाउनेछौँ र थोरै मात्र विश्रामको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आउनुहोस् थोरै कथालाई अगाडि बढाउँ। अगाडि भगवानले युधिष्ठिरजीको महायज्ञमा प्रवेश गरेर शिशुपालजीको उद्धार गर्नुहुन्छ र मित्र सुदामामाथि कृपा वर्षाउनुहुन्छ। अर्जुन र सुभद्राको विवाह सुसम्पन्न गरिदिनुहुन्छ र यता अब श्री सुखदेवजी महाराज परीक्षितजी महाराजसँग बिदा भएर आफ्नो 7 दिनको कथा मैले विश्राम गराएँ। अब तक्षक जस्तो नाग आएर डसे पनि मृत्युको भय छैन, चिन्ता नगर भनेर आशीर्वाद दिनुहुन्छ। परीक्षित महाराजले पनि आज गुरुदेवलाई गुरुदक्षिणा प्रदान गर्नुहुन्छ र त्यहाँबाट बिदा हुनुहुन्छ।
र यो अन्तमा भगवान जब स्वधाम गमन हुनुभयो तब आफ्नो शरीरको दिव्य ज्योतिर्मय रूपलाई ल्याएर भागवतजीमा समाश्रित गरिदिनु भयो। तत्पश्चात यो कलियुगमा जसले भगवान श्री कृष्णको कीर्तन गर्दछ, एकपटक सबैले भन्नु त जय श्री कृष्ण भन्नु त, अझ प्रेमले भन्नु जय श्री कृष्ण। हेर्नुहोस्, कृष्णको कीर्तन गर्नाले, नाम जाप गर्नाले के फल मिल्दछ रे? अतीतान सप्त पुरुषान भविष्यांश्च चतुर्दश नरस्तारयते सर्वान् कलौ कृष्णेति कीर्तना। यो कलियुगमा जसले श्री कृष्णको कीर्तन गर्छ, यसरी भारी बीचमा सबैको मध्यमा पनि यदि कृष्ण कृष्ण कृष्ण, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे यसरी कीर्तन गर्छ भने के हुन्छ अरे सुन्नु है। अगाडिका 7 पिँढी र आउनेवाला 14 पिँढीको मनुष्यलाई उद्धार गर्छ रे। हजुरको कीर्तनले गएका 7 पिँढी र आउनेवाला 14 पिँढीको पनि उद्धार हुन्छ रे। सबैले भन्नु त जय श्री कृष्ण, हर हर महादेव। ल हेर्नु, त्यही भएर यो कलियुगमा भगवानको नाम कीर्तनलाई सबैभन्दा माथि राखेको छ है। अगाडि दत्तात्रेय गुरुका 24, दत्तात्रेय गुरुले 24 गुरु वर्णन, 24 गुरु बनाउनुहुन्छ, सबै शिक्षा गुरु र शिक्षा गुरुको रूपमा सबैलाई ग्रहण गर्नुहुन्छ। र अन्तिममा कलियुगको रचना जो परीक्षितजीले सद्गुरुदेवलाई सोधेको कारण सद्गुरुले भन्नुभएको यो कलियुगमा सबैभन्दा मुख्य उत्तम कर्म भनेको कि त प्रायश्चित दान कि त भगवान नाम। त्यही भएर सबैभन्दा सजिलो, सबैसँग धन नहोला तर भगवान नाम लिन सक्ने सामर्थ्य सबैमा छ। बार बार मैले सबैलाई सम्झाएको छु कि भगवानको नाम अवश्य उच्चारण गर्नुहोस्। भगवानको नामलाई यहाँ सहस्र नाम बराबर मानिएको छ। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। भगवानको नाम एकपटक राम भन्दा पनि भगवानका सहस्र अर्थात् 1000 पटक नाम लिए बराबर फल मिल्दछ। कृष्ण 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 3 पटक भन्यो भने पनि यो भवसागरबाट मुक्ति मिल्दछ। स्कन्द महापुराणमा छ। अनेक ग्रन्थ पल्टाए पनि अन्तमा म आज कथाको विश्राम दिनमा हजुरहरू सबैलाई निवेदन यही गर्छु कि सबै सबैलाई भगवानको नाम चाहिँ जीवनमा उतार्नु। झाडु लगाउँदै, कुचो लगाउँदै, पोछा लाउँदै, लिप्दै पोत्दै जे गर्दै गर्दा पनि मुखले भगवान नाम लिनु है। सबैले काम गर्दै जानु तर भगवानको नाम लिइरहनु, कृष्ण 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 भनिरहनु। त्यसले हजुरलाई नै के गर्छ, भगवानसँग जोड्दछ। यो गरेका पापहरूलाई अलि अलि गर्दै धुन्छ अरे त्यसले, बुझ्नुभयो? त्यही भएर भगवानको नाम लिइरहनु लिइरहनु, जति सक्नुहुन्छ लिनुहोस्। अगाडि जब सुखदेव स्वामी बिदा हुनुभयो तब तक्षक नाग आएर परीक्षितलाई डस्दछन्। परीक्षितको तर परम गति मिल्दछ। यता जन्मेजयलाई लाग्छ, पुत्र जन्मेजय परीक्षित महाराजका पुत्रले के सोच्दछन् भने, ओहो मेरो पितालाई पनि सर्पले डस्यो, त्यसो हो भने यसको म अन्त्य गर्छु भनेर सबै सबै सर्पहरूलाई ल्याएर हवन यज्ञ कुण्डमा हवन गर्न लाग्नुभयो। तब आस्तिक नाम गरेका मुनिले सम्झाउनुभयो, दर्शन गराइदिनु भयो पिताश्रीको, अर्थात् परीक्षित महाराजको परम गतिको दर्शन गराउनुहुन्छ र यज्ञ विश्राम गर्नुहुन्छ। अब अन्तमा भागवतको सूची वर्णन गरिएको छ। ल सबैले श्रवण गर्नुहोला है। 7 दिन सुन्न नपाउनेले आज यति सुन्यो भने पनि 7 दिन सुनेको फल मिल्छ। राधे राधे भनौँ। ल ध्यान दिएर सुन्नुहोला। भागवतजीमा 18,000 श्लोक छन्, 335 अध्याय र 12वटा स्कन्ध।
प्रथम स्कन्धमा 19 अध्याय छन्, जहाँ सुखदेवजीको जन्म, नारद चरित्र, परीक्षित जन्म र श्रापको कथा छ। द्वितीय स्कन्धमा 10 अध्याय छन्, सुखदेवजीको मंगलाचरण, भागवतजीका 10 लक्षणको वर्णन छ। तेस्रो स्कन्धमा 33 अध्याय छन्, जहाँ सृष्टि वर्णन, हिरण्याक्षवध, कपिल देवहूति संवादको कथा छ भने चौथो स्कन्धमा 31 अध्याय छन्, जहाँ सती चरित्र, ध्रुव चरित्र, पृथु चरित्र र पुरञ्जन पुरञ्जनीको पाख्यान छ। चौथो स्कन्धमा पुरञ्जन पुरञ्जनीको यो दिव्य पाख्यानद्वारा हामीलाई धेरै ज्ञान मिल्यो, हामीले श्रवण गरेका थियौँ। पाँचौँ स्कन्धमा 26 अध्याय छन्, जहाँ जड भरतको चरित्र, खगोल भूगोलको वर्णन छ भने छैठौँ स्कन्धमा 19 अध्याय छन्, जहाँ अजामिल चरित्र, नारायण कवच, वृत्तासुरवध, चित्रकेतु चरित्र, मरुदगणको उत्पत्तिहरूको वर्णन छ। सातौँ स्कन्धमा 15 अध्याय छन्, जहाँ भक्त प्रहलादको चरित्र मुख्य छ। आठौँ स्कन्धमा 24 अध्याय छन्, जहाँ मनवन्तरको कथा, गजेन्द्र मोक्षको कथा, समुद्र मन्थनको कथा, वामन चरित्रको कथा र मत्स्य अवतारको वर्णन छ भने नवौँ स्कन्धमा 24 अध्याय छन्, जहाँ सूर्यवंश र चन्द्रवंशको कथा छन्। दशम स्कन्धमा 90 अध्याय छन्। त्यो 90 अध्यायको प्रथम 49 अध्याय पूर्वार्धमा भगवानको मथुरा र वृन्दावनको कथा छ भने अघिको 41 अध्याय उत्तरार्धमा भगवानको विवाह र द्वारकाका लीलाहरूको वर्णन गरिएको छ। 11औं स्कन्धमा 31 अध्याय छन्, जहाँ भगवान र उद्धवजीको संवाद, दत्तात्रेयको चरित्र, भगवानको स्वधाम गमनको कथा छ। र 12औं स्कन्ध 13 अध्याय छन्, जहाँ कलियुगको रचनाको सुन्दर वर्णन छ र कलियुगको बाट बच्ने उपाय पनि वर्णन गरिएको छ। र यहाँ खुब प्रेमले वर्णन गरिएको छ। निम्नगानां यथा गङ्गा देवनाम चित्यो यथा वैष्णवानां यथा शम्भु पुराणानामिदं तथा। जसरी तीर्थहरूको महातीर्थ अर्थात् जलकी देवी गङ्गा माता जसलाई उच्च स्थानमा मानिन्छ, त्यस्तै सम्पूर्ण नदीमा गङ्गा श्रेष्ठ भए जस्तै, देवतामा भगवान विष्णु श्रेष्ठ भए जस्तै, वैष्णवहरूमा शङ्करजी श्रेष्ठ हुनुहुन्छ रे। वैष्णवको पनि परम वैष्णव भगवान भोलेनाथ हुनुहुन्छ। त्यस्तै गरी पुराणहरूको पनि महापुराण चाहिँ भागवतजी हो भनेको छ है। भागवत कथा सबैभन्दा उच्च मानिएको छ, यसकारण भागवतजीको महिमा वर्णन छ। अब आउनु सबैले हात जोड्नु त, सबैले हात जोड्नु है। अब म भन्छु जे जे भन्छु अगाडि हजुरहरू त्यही त्यही पछि पछि दोहोऱ्याउनु होला है त। कथाको विश्राम गर्न लागेका छौँ। भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम। भागवत महापुराणको आजको आनन्दको, पुम्दिकोट धामको, शिवचर्चा महिमाको, भक्त र भगवानको हरि हरि।
जय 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 जय।
पूर्ण भयो भागवत पर्छौ शरण,
पूर्ण भयो भागवत पर्छु शरण।
मेरो कर्ता भक्त जनको रक्षा गर्न।
पूर्ण भयो भागवत पर्छु शरण, मेरो कर्ता भक्त जनको रक्षा गर्न। पूर्ण भयो भागवत पर्छु शरण, मेरो कर्ता भक्त जनको रक्षा गर्न।
जनको रक्षा गर्न, पूर्ण भयो भागवत पर्छु शरण, मेरो कर्ता भक्त जनको रक्षा गर्न। पूर्ण भयो भागवत पर्छु शरण, मेरो कर्ता भक्त जनको रक्षा गर्न, पूर्ण भयो भागवत पर्छु शरण, मेरो कर्ता भक्त जनको रक्षा गर्न, मेरो कर्ता भक्त जनको रक्षा गर्न, शम्भु मेरो कर्ता भक्त जनको रक्षा गर्न। भक्त वत्सल भगवानको, भागवत भगवानको।
हरे ए जाउँला वैकुण्ठ हो नाच्दै गाउँदै बजाउँदै,
जाउँला वैकुण्ठमा हो नाच्दै गाउँदै रमाउँदै, जाउँला वैकुण्ठमा हो नाच्दै गाउँदै रमाउँदै, जाउँला वैकुण्ठमा हो नाच्दै गाउँदै रमाउँदै। जाउँला वैकुण्ठमा नाच्दै गाउँदै रमाउँदै, जाउँला वैकुण्ठमा नाच्दै गाउँदै रमाउँदै, जाउँला वैकुण्ठमा हो नाच्दै गाउँदै रमाउँदै, जाउँला वैकुण्ठमा हो नाच्दै गाउँदै रमाउँदै, जय शम्भो। जाउँला वैकुण्ठमा नाच्दै गाउँदै रमाउँदै, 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 जाउँला वैकुण्ठमा नाच्दै गाउँदै रमाउँदै रमाउँदै। हरे
हरे ए कोही पनि छैनन् मेरा हो कृष्ण जति पियारा,
कोही पनि छैनन् मेरा हो कृष्ण जति प्यारा, कोही पनि छैनन् मेरा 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 कृष्ण जति प्यारा। कोही पनि छैनन् मेरा हो कृष्ण जति प्यारा, कोही पनि छैनन् मेरा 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 कृष्ण जति प्यारा, प्यारा हरे।
हरे ए संसारै भरिका हो लीला त उनै हरिका,
संसारैभरिका हो लीला त उनै हरिका, संसारैभरिका हो लीला त उनै हरिका, संसारैभरिका हो लीला त उनै हरिका, संसारैभरिका हो लीला त उनै हरिका, संसारैभरिका लीला त उनै हरिका। संसारैभरिका हो लीला त उनै हरिका, संसारैभरिका हो लीला त उनै हरिका, संसारैभरिका हो
ओम नमः शिवाय।
जप्दै जप्दै गरे हो ओम नमः शिवाय, जप्दै जप्दै गरे हो ओम नमः शिवाय, जप्दै जप्दै गरे हो ओम नमः शिवाय, जप्दै जप्दै गरे हो ओम नमः शिवाय। शम्भो।
त्यसैगरी अर्को विकास ब्याङ्क हुनुहुन्छ कामना सेवा विकास ब्याङ्क। काठमाडौँमा केन्द्रीय कार्यालय रहेको कामना सेवा विकास ब्याङ्क पनि आज महायज्ञको अन्तिम दिन 25,000 रुपियाँ दान रकमसहित प्रस्तुत हुनुभएको छ। म कामना सेवा विकास ब्याङ्कका को प्रतिनिधि रूपमा आउनुभएका रामचन्द्र बरालज्यूलाई यो सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्छु भने अर्का ब्याङ्क काठमाडौँमै केन्द्रीय कार्यालय रहेको ब्याङ्क साङ्ग्रिला विकास ब्याङ्क पनि आज दान रकम 50,000 सहित महायज्ञको अन्तिम दिन प्रस्तुत हुनुभएको छ। साङ्ग्रिला विकास ब्याङ्कप्रति पनि हार्दिक आभार प्रकट गर्दै उहाँबाट को आउनु भएको छ उहाँको प्रतिनिधिहरूलाई यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा निम्त्याउँछु भने अर्को ब्याङ्क काठमाडौँमै केन्द्रीय कार्यालय रहेको अर्को ब्याङ्क महालक्ष्मी विकास ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क आज महायज्ञको 9औं दिन 3,50,000 रुपियाँ दान रकमसहित प्रस्तुत हुनुभएको छ। हामी महालक्ष्मी विकास ब्याङ्कप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै यहाँको ब्याङ्कलाई हामी यो सम्मान पत्रद्वारा सम्मान गर्न गइरहेका छौँ। कृपया महालक्ष्मी ब्याङ्कका जो यहाँ हुनुहुन्छ सम्मानित व्यक्तिलाई मञ्चमा म निमन्त्रणा गर्दछु भने हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 22 डाँडा थोक निवासी श्री शेषकान्त बरालज्यूले आज महायज्ञको अन्तिम दिन 51,100 रुपियाँ दान रकम हामीले प्रदान गर्नुभएको छ। म शेषकान्त बराल सरलाई आफ्नो यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि मञ्चमा निम्त्याउँछु। शेषकान्त बराल सर। त्यसैगरी पोखरा 22 डाँडा थोक नै बस्नुहुने भवनराज बरालज्यू आज महायज्ञको अन्तिम दिन 51,100 रुपियाँ दान रकमसहित प्रस्तुत हुनुभएको छ। म भवनराज बराल सरलाई पनि मञ्चमा आफ्नो सम्मान।